अब समाचार विस्तारमा। जेनजी आन्दोलनका कारण सीमानाकामा चेक जाँच कडाई भएपछि भारतका विभिन्न शहरबाट घर फर्किरहेका नेपालीहरूले सास्ती भोग्नु परिरहेको छ। मुलुकमा सिर्जना भएको जटिल अवस्थासँगै नेपाल भारत सीमानाकामा सुरक्षा चेक जाँच कडाई हुनुका साथै जेनजी आन्दोलनपछि लागेको कर्फ्यूका कारण नेपालीहरूले सास्ती भोगिरहनु भएको छ। भारतबाट घर फर्किने क्रममा नेपालीहरू उत्तर प्रदेशको खिरीपलियाबाट र भारतीय प्रहरीबाट सास्ती भोग्न बाध्य भइरहेका छन्। भारतीय प्रहरीले गौरीफन्टासम्म आउने बस आउन नदिएपछि धेरै नेपालीहरू दुधुवा नेसनल पार्कको बाटो हुँदै हिँडेर घर फर्किरहेका छन्। स्वदेश फर्किने नेपालीहरूलाई भारतीय सुरक्षा बल एसएसबीले नागरिकताको भरमा मात्रै नेपाल प्रवेश गर्न दिइरहेको छ। भारतीय प्रहरीको अवरोधका कारण नेपालीहरूले दुःख पाइरहेको गणेश विकले बताउनुभयो।
गौरीगङ्गा नगरपालिका 5, बस्ने ठेगाना अन्डाया हो।
हजुर।
फिलहाल म अहिले पुनाबाट आउँदैछु हजुर। बिच बाटामा हामीलाई धेरै तकलिफ छ, गाडी आउन दिनु छैन अगाडिबाट होइन।
ए।
मान्छे पलियाबाट हिँडे हिँडे कमसेकम 300-400 मान्छे हिँडी हिँडी जङ्गलको बाटो पैदल यात्रा आउँदैछन्। हामी पनि हिँडी हिँडी लिफ्ट मागी मागी म अहिले यहाँसम्म पुग्यौँ। धेरै परेसान छ मान्छेलाई हजुर।
कति बजी पुग्नु भयो तपाईँ पलिया?
पलिया म बिहान 5 बजी पुगेको हजुर, 5 बजी पुगेको।
ए, फेरि नेपाली नागरिकहरूले निकै दुःख पाइरहेछन् त्यहाँ।
नेपाली नागरिकले धेरै दुःख, धेरै कसैको साथमा नागरिकता पनि भुलेर आएर रहेछन्। तिनीहरू दाइहरूलाई कोहीलाई यहीँ पारी रोका छन्, धेरै मान्छे छन् त्यस्ता।
उम्,
म जस्ता अब मतलब मेरो साथमा त भएर म आइहालेँ होइन।
उम्, उम्,
अब उनीहरूले दुःख पोग्ला छन् भाइ, पारी गएर कोहीलाई भनिदेऊ होइन हाम्रो बारेमा के भनिदेऊ भनेर उनीहरू पनि धेरै चिन्तामा छन् दाइ।
उम्।
प्रवासमा रहेका नेपालीहरूले देशमा आमूल राजनीतिक परिवर्तन र स्थिरताको कामना गरिरहेका छन्। भारतबाट फर्किने नेपालीहरूले सीमानाकामा सहज वातावरणका लागि सरकारवाला निकायसँग पहल गरिदिन आग्रह गरेका छन्।
म बेङ्गलोरबाट आएको, अहिले लम्की जान लागेको।
ए, लम्कीसम्म जानुपर्ने सहज।
भारतीय पक्षबाट सहुलियत त केही पनि भएको छैन सर। अब कतिपय नेपाली युवाहरू चाहिँ नागरिकता पनि बनाएको छैनन्, उनीहरूको नागरिकता ल्याऊ भनिदिएको छ होइन।
उम्, उम्,
अब त्यो नागरिकता नभएपछि अब त नेपाली नागरिक हो होइन, जो कारागार भएको कैदीबन्दी त होइन कि जो वापिस नेपाल आउनु लागेको, ऊ त परदेशबाट आएको हो नि।
उम्, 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 उम्,
अब त्यस्ता कतिपयलाई यहीँबाट फिर्ता गरिदिएको छ पारिपट्टिबाट, नागरिकता नभएका टिकट देखाउँदाखेरि पनि मानेको छैनन्,
उम्। ए, नागरिकता नभएका नेपाली नागरिकलाई पनि नेपाल आउन दिएको छैन र जोसँग नागरिकता छ फोटोले मानिरहेछ कि के छ?
छैन छ ऊ आउन पाएछ। अब खै एक दुईजना, एउटा बहिनी अनि एउटा भाइ मसँगै थियो, त्यो भाइको टिकट पनि मेरै आइडीबाट काटिदिएको बेङ्गलोरमा समितिले, तर अहिले चाहिँ उसलाई चाहिँ ब्याक साइड गराइदियो, उता पठाइदिएछ।
उम्, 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 उम्,
त्यो भाइ चाहिँ सुक्खड हो कताको हो, उसको आइडी थिएन, ल तपाईँको नामबाट काटिदिन्छु भनेर दुईजनाको टिकट काटेको हो, दुईजनाको।
उम्, उम्। हजुर हजुर।
त्यो भाइलाई त वापस गरिदिएछ।
के लाग्छ भन्नु त?
मेरो धारणामा चाहिँ के छ भनेपछि जेनजीले का मागहरू जायज हुन्, त्यसमा चाहिँ सरकारले दमन गरेर जो भाइहरू बहिनीहरू जुन शहादत प्राप्त गरे उहाँहरूप्रति मेरो श्रद्धा छ, हार्दिक श्रद्धाञ्जली।
उम्, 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 उम्,
र देशमा चाहिँ केही अलिकति नराम्रो जो देशमा हाम्रो ढुकुटीहरू, ब्याङ्कहरू, अब अदालत, अड्डा अदालतहरू होइन, कारागारमा रहेका सबै अपराधी त होइनन् होला होइन, त्यो त अपराधी भन्ने चाहिँ त अब त्यो त कानुन निकायले फैसला गर्ने कुराहरू हुन्।
उम्, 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 उम्,
तर यसरी जेल ब्रेक हुनु, राष्ट्र ब्याङ्कहरू जलाउनु, सार्वजनिक सम्पत्ति जलाउनु, पुराना दस्तावेजहरू जलाउनु, यो चाहिँ हाम्रो राष्ट्रको लागि धेरै नोक्सान हो।
उम्।
जेनजीको आन्दोलनका क्रममा भएको हत्या, भीषण हिंसा, आगजनी र तोडफोड लुटपाटपछि मंगलबारदेखि कैलालीमा पनि कर्फ्यू लागेको छ। सुरक्षा निकायले सीमानाकामा चेक जाँचमा निकै कडाई गरेको छ।